ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामी कोरोना महामारीका बीचमा छौँ। कोरोना कहरले फेरि लकडाउनको अवस्था सिर्जना गरिरहेको छ। पछिल्लो समय लक्षण भएका कोरोनाका संक्रमित देखिन थालेपछि अवस्था जटिल बन्दै गएको छ। सुरक्षामा खटिने सुरक्षाकर्मी, उपचारमा खटिने स्वास्थ्यकर्मी र स्थानीय तहका प्रतिनिधिलाई समेत कोरोना पोजिटिभ देखिनुले भनिरहनु पर्दैन कि कोरोना समुदायमै फैलिन थालिसकेको छ। अझै पनि तपाईँ हामी महामारी नियन्त्रणका लागि संयमता नअपनाउने हो भने कोरोनाले सबैको जनजीवन अस्तव्यस्त बनाउने निश्चित नै छ। कोरोनाबाट बच्नका लागि सबैभन्दा उत्तम विकल्पको रूपमा नचिनेका व्यक्तिहरूको सम्पर्कमै नजाने हो, तर अझै पनि सहर बजारदेखि गाउँघरसम्म सामाजिक दूरी कायम गर्नेतर्फ कसैको ध्यान जान सकेको छैन। आज हामी कोरोना नियन्त्रण रोकथामका लागि राजनैतिक नेतृत्व, सरकार र तपाईँ हाम्रो दायित्वको विषयमा अपरेसन गर्नेछौँ। कार्यक्रम बिग न्युज। विश्वव्यापी महामारीको रूपमा कोरोना यतिबेला काठमाडौँ उपत्यका सहित देशैभर फैलिरहेको छ। देशैभरमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या निरन्तर बढिरहेको छ। संक्रमण समुदाय स्तरमा फैलिन थालेको छ भने जोखिम दिनानुदिन बढिरहेको छ। सरकारले कोरोना रोकथामका लागि आवश्यक पहल गरिरहेको बताइरहे पनि कोरोना नियन्त्रण हुन सकिरहेको छैन। राजनीतिक दलहरू आफ्नो स्वार्थमै केन्द्रित छन्। जनता आफ्नो रोजीरोटी र बालबच्चा कसरी पाल्ने र कोरोनाबाट कसरी बच्ने भन्ने चिन्तामै पिरोलिन थालेका छन्।
काठमाडौं उपत्यका सहित ठूला सहरमा कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दो छ। कोरोनाका कारण जनस्वास्थ्यको समस्या भयावह बन्न सक्ने चिन्ता एकातिर छ भने देशको अर्थतन्त्रमा पनि नकारात्मक असर परिरहेको छ। सबैभन्दा पहिले कोरोना भाइरसको संक्रमणले भयावह रूप लिएको छिमेकी राष्ट्र चीनले कोरोना नियन्त्रणमा सफलता पाइरहेको छ। त्यसो त कोरोना नियन्त्रणका लागि नेपालसहित अन्य छिमेकी मुलुकहरूमा पनि आफ्नो अनुभव र सहायता प्रदान गर्ने चीनले बताइरहेको छ भने नेपालमा पनि कोरोना परीक्षण एवं रोकथामका लागि आवश्यक सुरक्षा सामग्रीहरू उपलब्ध पनि गराउँदै आइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली बताउनुहुन्छ, कोरोनाका कारण सबै देश अप्ठ्यारो अवस्थामा गुज्रिरहेको बेला एक अर्काप्रति संवेदनशील बन्नुपर्छ। चीनले पनि नेपाललाई सहयोग गरेको छ र यसको लागि सरकारबाट पनि आवश्यक पहलहरू भइरहेका छन्।
चीनले जे सहयोग गरिरहेको छ अहिलेको सन्दर्भमा, अस्ति पनि हामीले कुराकानी गर्दाखेरि चीनले हामीलाई आश्वस्त तुल्याएको छ कि भ्याक्सिनको विकास भएसँगै हामीले प्रायोरिटीका साथ हाम्रा छिमेकी मुलुकहरूलाई सहयोग गर्छौँ भनेर।
छिमेकी दिन्छौँ भनेर भन्यो।
अब म बुझिरहेको छैन यो प्रचार कसरी अथवा यो यो धारणा कसरी विकास गर्न खोजिँदैछ, त्यो गलत कुरा हो।
अब
चीनले आफ्नो सामर्थ्यले भ्याएसम्म बडो उदारतापूर्वक सहयोग गरिरहेको छ, तर हामीले बुझ्नुपर्ने हुन्छ चीन लामो समयसम्म लकडाउनमा रह्यो, उसका धेरै उद्योगहरू चाहिँ बन्द भएको अवस्था थियो।
स्टप भयो, पपुलेसन
सबभन्दा ठुलो प्रड्युसरको हैसियतले उसले पछिल्लो समय जब प्रोडक्सन चाहिँ उसले रिजम्सन गर्न थाल्यो, त्यस पछाडि यस्तो हाहाकार थियो कि कुनै बेला त हामीले एयरपोर्टबाट एक ठाउँको निम्ति तय गरिएको कन्साइनमेन्ट अर्कोले चाहिँ अपहरण गरेर चाहिँ उडा लिएर गएको समेत पनि हामीले देखेका हौँ।
अर्को ठाउँमा गएर लुट्ने स्थिति समेत आयो देख्यौँ।
यो स्थिति देख्दा देख्दै चीनसँग सबै चिज थियो, उसले जे भन्यो त्यही गर्न सक्थ्यो, नेपालले लिन सकेन भन्ने खालको यो खालको कुरा भनेको चीनलाई पनि नबुझ्नु हो, चीनका सीमालाई, चीनका अप्ठ्याराहरूलाई नबुझ्नु भन्ने मलाई लाग्छ।
कोरोनाका कारण आम जनस्वास्थ्यमा प्रत्यक्ष रूपमा समस्या परिरहेको छ। यस सँगसँगै देशको आर्थिक अवस्था पनि कमजोर बन्दै गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार 22.5% कर्मचारीले रोजगारी गुमाएका छन्। यो अवधिमा होटल रेस्टुरेन्ट क्षेत्रमा सबैभन्दा बढी कर्मचारी कटौती भएको पाइएको छ। त्यस्तै घरेलु उद्योग, लघु उद्यम लगायतका खुद्रा व्यापारिक क्षेत्रमा सबैभन्दा धेरै कामदार कटौती भएको राष्ट्र बैंकले जनाएको छ। लकडाउनको अवधिमा 4% उद्योग व्यवसाय पूर्ण रूपमा र 35% आंशिक रूपमा सञ्चालनमा रहेका छन्। त्यसबाहेक 61% उद्योग व्यवसायहरू पूर्ण रूपमा बन्द भएका छन्। अधिकांश उद्योग व्यवसायहरू बन्द हुँदा अर्थतन्त्रमा गहिरो असर परिरहेको छ। तर 2/3 बहुमतको सरकार भने सत्ता लुलुप भएर मात्रै बसेको र कोरोना नियन्त्रणमा आवश्यक भूमिका खेल्न नसकेको प्रमुख प्रतिपक्ष दलकी वरिष्ठ नेत्री सुजाता कोइराला बताउनुहुन्छ।
कुनै काम भएको जस्तो मलाई लाग्दैन है, त्यस्तो राम्रो काम भएको जस्तो मलाई लाग्दैन। कोभिड-19 भएपछि यो 4 महिना, यो 4-5 महिनाको कुरा गरेँ, व्यापारीहरूको के हालत छ होइन? 5 लाख 5 अरब लोन लिएको छ, कसैले 10 अरब लोन लिएको छ, हाइड्रो पावरहरू गरिरहेको छ, उनीहरूको के हालत छ सोच्नुहोस् त, कसरी लोन फिर्ता गर्छ अब उनीहरूले? त्यस्तो अरू बिजनेसहरूमा होइन, बिजनेसै भएन भने त देश चल्दैन। तल्लो निम्न वर्गको जनताको कस्तो हालत छ, त्यसमाथि बाढी आइलाग्यो अहिले फेरि बाढी होइन। भनेपछि यी सबै कुरामा ध्यान दिनुपर्छ क्या। यो सत्ता, पावर, लोभ, यी सबै कुरा त ठुलो कुरा होइन नि। राजनीति गर्ने मान्छेले त सत्ता पावरको लोभ गरेर मात्रै त हुँदैन नि।
त्यसो त कोरोना महामारीकै अवधिमा पनि चलायमान एवं आत्मनिर्भर अर्थतन्त्रका लागि सरकारले आवश्यक पहलहरू गर्न सक्नुपर्ने पूर्व अर्थमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले बताउनु भएको छ। कृषि, जलस्रोत लगायतका क्षेत्रका कार्यलाई कोरोना महामारीमा पनि निरन्तर राख्न सकिनेमा उहाँले जोड दिनुभएको हो।
कोभिड रोगसित चाहिँ मुकाबिला नगरिकन अगाडि बढ्ने चाहिँ उपाय छैन। त्यसैले के पर्यटन गर्ने र अहिले चाहिँ अब यो रोग हटेपछि नेपालको मुख्य सम्भावना त्यही तिनवटा हो। एउटा जलस्रोत हो, एउटा पर्यटन हो, एउटा कृषि हो।
हजुर हजुर।
अब एउटा कृषिमा चाहिँ अत्यन्त राम्रो सम्भावनाहरू पनि छन्। हामी नगदे बालीमा चाहिँ हामीले चाहिँ सही काम गर्न सक्यौँ भने चाहिँ अहिले धेरै ठाउँमा देखा पनि परेको छ गरेको। तर अब त्यसलाई चाहिँ नगदे बालीको क्षेत्रमा जहाँ जहाँ सम्भावना छ त्यसलाई अगाडि बढाउनु। अब त्यो पनि उसले चाहिँ रोक्ने कुराहरू कोभिडले रोक्दैन के कृषिको विकास। त्यो दुईटा क्षेत्रको विकास अहिलेको बेला पनि अगाडि सार्न सक्ने भने कृषि र जलस्रोत।
कोरोनाका कारण मृत्युदर बढ्ने जोखिम बढ्दै गएपछि गृह मन्त्रालयले 200 भन्दा बढी सक्रिय संक्रमित देखिएका जिल्लाहरूमा जोर बिजोर प्रणाली लागू हुने जनाइसकेको छ। काठमाडौं उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमण केस भएका जिल्लाहरूमा अत्यावश्यक सेवा बाहेकका सार्वजनिक तथा निजी सवारी साधनहरू जोर बिजोर नम्बरका आधारमा मात्रै सञ्चालन गर्ने व्यवस्था लागू गरिएको छ। तथापि यसले मात्रै कोरोना नियन्त्रण प्रभावकारी हुन नसक्ने सरोकारवालाहरूले बताइरहेका छन्। कोरोना संक्रमण समुदाय स्तरमा फैलिन नदिन र महामारीबाट सामाजिक तथा आर्थिक क्षेत्रमा हुन सक्ने क्षति कम गर्न समयमै सजगता अपनाउन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
कोरोना नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय सरकार एक भएर जुट्न आवश्यक छ। कोरोनाका कारण दिन प्रतिदिन ज्यान गुमाउनेको संख्या बढ्दैछ, तर जनताका लागि राजनीति गरेका हौँ भन्नेहरूले कोरोना नियन्त्रणको रोकथाममा भन्दा आफ्नो राजनीतिक नेतृत्वको चक्करमा दिन बिताएको देखिन्छ। यति बेला मुलुकको सबैभन्दा ठूलो दल नेकपा पार्टीभित्रको विवादमै अल्झेको छ। नेपाली कङ्ग्रेस पनि आफ्नो आगामी महाधिवेशनमा को को नेता बन्ने र बनाउने भन्ने विषयमै रुमल्लिँदै गएको छ। कोरोनाले देशभरि नै महामारीको रूप लिँदै गर्दा नेपालमा राजनीतिक दलहरूमा पनि पार्टीको नेतृत्वका लागि हानथाप गर्नेमा फुर्सद छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, उपत्यका लगायत मुलुकभर कोभिड संक्रमित तीव्र बन्दै गएका छन्। स्वास्थ्य मन्त्रालयले कोभिड संक्रमण समुदाय स्तरमा फैलिन सुरुकै चरणमा रहेको बताइरहेको छ। अब पनि कोरोना भाइरसको संक्रमणप्रति सचेत नहुने हो भने यसले महामारीको रूप लिन धेरै समय लाग्ने देखिँदैन। स्वास्थ्य मन्त्रालयले पनि यस्तो महामारीको बीचमा सबै एक ढिक्का भएर लाग्नुपर्ने बताउँदै आएको छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले कोरोनामाथि कसैले राजनीति नगर्न अनुरोध गर्नुभएको छ। संक्रमण र रोगबाट बाँचे पछि राजनीति गरौला, अहिले भने जीवन बचाउने र बाँच्ने समय रहेको भन्दै हुल बाँधेर बाटोमा आएर संक्रमण फैलाए जेल जानु पर्ला भन्दै सडकमा आएर मात्रै सरकारले सुन्छ भन्ने भ्रमबाट टाढा रहेर सरकारलाई झकझकाउनु परे अन्य रचनात्मक ढंगले झकझकाउन सकिने बताउनुभयो। पछिल्लो समय विभिन्न राजनीतिक दल निकट भातृ संगठन र समूहले सरकारले कोभिड महामारी नियन्त्रण गर्न नसकेको, PCR परीक्षणलाई बढावा नदिएको, स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको र हिसाब पारदर्शी नभएको भन्दै सरकारको विरोध र सडक प्रदर्शन भइरहेको र केही अनसनमा समेत बसिरहेका छन्। यता हुल नियन्त्रण गर्ने क्रममै बगीखाना लगायत अन्य स्थानमा र प्रहरीमा समेत कोभिडको संक्रमण फैलिएको हुन सक्ने विज्ञहरू बताउँदै आएका छन्। पछिल्लो समय चिकित्सक, प्रहरी, न्यायालय, बैठकका कर्मचारी, सरकारका उच्च पदस्थ कर्मचारी र जनप्रतिनिधिहरूलाई पनि संक्रमण फैलिने क्रम तीव्र बन्दै गएको छ।
कोरोनामा कसैले पनि राजनीति नगरौँ। के राज्यले काम गरेको खुइल्याउँदैमा राज्यमा राम्रो व्यवस्थापन हुन्छ? बाँच्यो भने राजनीति गरौँला। र अहिले चाहिँ कोरोनाले के पार्टी रोजेर कोरोना लाग्छ? अहिले सबै हामी मिलेर एकजुट भएर यो कोरोनालाई परास्त गरौँ। यहीँनिर गल्ती कमजोरी छन् भने त्यो हिसाब किताब हामी कलम कापी लिएर बसेर गरौँला नि। सडकमा आएर धेरै मान्छेले सारे रोग जनस्वास्थ्यको मापदण्ड फलो गरे तपाईँले ग्यारेन्टी गर्नुहुन्छ। भोलि सडकमा आएर त्यसको कोरोना सारेर मऱ्यो भने मेडिकल लिगल जेल जानु पर्ला।
2076 साल माघ 9 गते पहिलो संक्रमित देखिएको नेपालमा 2077 साल साउन 23 गतेसम्म 22,214 संक्रमित रहेको र साउन 23मा मात्रै 464 नयाँ संक्रमित थपिएका छन्। लकडाउन अन्त्यसँगै मानिसको चहलपहल बढेसँगै पछिल्लो दिन उपत्यका लगायत मुलुकभर नै कोभिड-19 संक्रमण तीव्र बन्दै जाँदा मुलुकभर नै सन्तास फैलिएको छ। केही अघिसम्म 50 देखि 100 को हाराहारीमा संक्रमित पुष्टि भइरहँदा पछिल्लो समय 400 देखि माथि अधिकांश लक्षण भएका र मृत्युदर पनि बढ्दै गएको छ। उपत्यका लगायत विराटनगर र वीरगञ्जमा किन संक्रमित बढे भन्ने सवालमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भारतबाट नेपाल प्रवेश गरेका नागरिकबाट पुनः संक्रमण फैलिएको बताउनुभयो। प्राध्यापक डाक्टर गौतमका अनुसार नेपालमा लकडाउन अन्त्य भएपछि नेपाल भारत सीमामा कडाई नगरिनु र भारतबाट नेपाल आउने संख्या धेरै गुणाले बढ्नु नै प्रमुख कारण रहेको र त्यसपछि पनि वीरगञ्जमा भारतीय नागरिकहरू औषधि उपचार गराउन र खेतीपाती गर्न आउने हुनाले संक्रमण बढ्दै गएको हो र तिनै नागरिकहरू काठमाडौँसम्म आइपुगेका हुनाले उपत्यकामा संक्रमण तीव्र बनेको बताउनुभयो। प्राध्यापक डाक्टर गौतमका अनुसार उपत्यकामा होटल, रेस्टुरेन्ट र सार्वजनिक यातायात लगायत टेम्पोमा धेरै नै चहलपहल र भिड भएका कारण नै संक्रमण फैलिएको बताउनुभयो।
लकडाउनको मोडिफिकेसन पछि जब बोर्डरहरूमा चाहिँ अलिक कडाइ भएन होइन, त्यसपछि इन्डियाबाट मान्छेहरू अलि इन्फ्लक्स भयो, मान्छेहरू आउन थाले। नेपालभित्र पनि चहलपहल बढ्यो, इन्डियाबाट आउनेहरूको सङ्ख्या चाहिँ अलि बढ्यो, तिनै मान्छे काठमाडौँ पनि आइपुगे। बिहारमा लकडाउन सुरु भएपछि बिहारका मान्छेहरू रक्सौलबाट मान्छे वीरगञ्ज आउने, उपचार गर्ने, स्वास्थ्य उपचार गर्ने, फर्किने एउटा। अर्को खेतीपातीको लागि मान्छेहरू, जस्तो नेपालीहरूको जमिन इन्डियनहरूले कमाउने खालको छ तराईमा बोर्डरमा आउने, खेतीपाती गर्ने, फर्किने गर्न थाले र त्यसमा अलि चाहिँ कन्ट्रोल भएन र त्यसपछि सङ्ख्या अलि बढ्न थाल्यो।
त्यसो त स्वास्थ्य मन्त्रालयले संक्रमण समुदाय स्तरमा फैलिएको भनेर स्वीकार गरेको छ। यसअघिसम्म विज्ञहरूले समुदायमा संक्रमण रहेको छ भनेर बताइरहँदा स्वास्थ्य मन्त्रालयले मुलुकभर नै संक्रमणको दर असमान भएको कारण तथ्याङ्क र तथ्यको आधारमा भन्ने हो भने संक्रमण समुदाय स्तरमा नफैलिएको र अझै नियन्त्रणमै रहेको दावी गर्दै आएको थियो। यता संक्रमित धेरै थपिएका वीरगञ्ज, विराटनगर र उपत्यकाको हकमा अध्ययन भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। यता संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदीले भने कोभिड संक्रमणको विभिन्न अध्ययन र परीक्षण नतिजा र लक्षणले समुदायमा पुगिसकेको बताउनुभयो। डाक्टर अनुपको अनुसार कति नागरिकमा कस्तो अवस्थामा देखिँदा संक्रमण समुदाय स्तरमा हुन्छ भन्ने कुराको यकिन नहुँदा ठ्याक्कै भन्न नसकिए पनि हालको अवस्थामा हेर्दा संक्रमण समुदायमा फैलिसकेको आधार रहेको बताउनुभयो।
कति भयो भने चाहिँ 100 जना भयो भने चाहिँ हामी समुदायमा सङ्क्रमण भएको भन्ने कि 200 भयो भने भन्ने कि कति अथवा 1000 हुनुपर्ने हो कि भन्ने चाहिँ त्यो अब एक हिसाबले त्यहाँ स्पष्ट पारिएको छैन हैन। अब मेरो विचारमा अहिले हामीले हाम्रो देशमा समुदायमा सङ्क्रमण भएको छ, विशेष गरी अब यो तराईमा त देखिएकै छ, स्पष्टै छ, काठमाडौँमा पनि छ भन्ने अनुमान गरेर त्यो अनुसारको नीति बनाउनुपर्छ। अब त्यसमा चाहिँ सकारात्मक कुरा के छ भने अब अलि अगाडि चाहिँ त्यो अनुसारको नीति थिएन हैन। अब हामीले टेस्ट गर्नुपर्दा काठमाडौँको मान्छेलाई ज्वरो आउने, खोकी लाग्ने भएको छ, तर उसको ट्राभल हिस्ट्री छैन, कन्ट्याक्ट हिस्ट्री छैन भने उसले चाहिँ टेस्ट क्राइटेरिया मिट गर्दैन थियो हैन, उसले चाहिँ टेस्ट गर्न पाउँदैन थियो। तर अहिले चाहिँ अब समुदायमा सङ्क्रमण भएको भने पनि नभएको भने पनि उनीहरूले टेस्ट गर्न पाउने भएको छ।
त्यसो त विश्वव्यापी तथ्याङ्क हेर्ने हो भने पनि बुझ्न सकिन्छ कि विश्वव्यापी रूपमै कोभिड संक्रमण घट्दै गएको छ। विश्वव्यापी रूपमा निको हुने क्रम बढ्नु र मृत्युदर घट्नुले पनि नागरिकमा सन्तास घट्दै आएको छ। यता विश्वका केही मुलुक भारत, अमेरिका, ब्राजिल लगायत 10 मुलुक बाहेक अन्य मुलुकमा संक्रमण दर नगण्य मात्रामा रहेको तथ्याङ्कमा उल्लेख छ। धेरै मुलुकले कोभिडलाई नियन्त्रणमा लिइसकेका छन्। कोभिड नियन्त्रणको विश्वव्यापी अनुभव हेर्दा तत् देशको कडा कानुन, नागरिकमा स्वास्थ्य चेतना र सरकारको कामको गति र विज्ञको सुझाव रहेको पाइन्छ। अत नेपालमा पनि अहिलेसम्म संक्रमण नियन्त्रणमै रहेको हुनाले सरकार र नागरिक जिम्मेवार हुन आवश्यक छ र विज्ञको सल्लाह अनुसार स्वास्थ्य चेत प्रवाह गरी महामारी नियन्त्रण गर्न आवश्यक छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
विश्व यति बेला कोभिडको चपेटामा परिरहेको छ। रोग नियन्त्रण हुनुभन्दा पनि दिन प्रतिदिन झन बढ्दै गएको छ। संक्रमण र मृत्युको दर निरन्तर बढिरहेको छ। अझैसम्म कोभिड-19 को भ्याक्सिन समेत बन्न सकेको छैन। अझै कति आम जनताले कोरोनाकै कारण ज्यान गुमाउनु पर्ने हो यकिन छैन। यस्तो अवस्थामा सबैभन्दा उत्तम विकल्पको रूपमा सामाजिक दूरी कायम गरी अनावश्यक भिडभाडलाई नियन्त्रण गर्नु नै हो। त्यसैले कोभिड नियन्त्रणका लागि कसैको एक्लो प्रयासले मात्र नहुने भएकाले सबै एक भएर महामारी विरुद्ध लड्नुपर्ने अवस्था आएको छ। कोभिड संक्रमण बढ्दै जाँदा नागरिकमा त्रास बढ्दै गएको छ। संक्रमण बढे पनि अझै नियन्त्रण बाहिर गएको छैन। तर अहिले जसरी आम जनता संक्रमणको त्रासका बीच पनि भिडभाडको वास्ता नगरी दैनिक क्रियाकलापमा व्यस्त हुँदा भयावहको अवस्था आउने त होइन भनेर चिन्ताको विषय बनेको छ। सुरुको अवस्था कोरोना संक्रमण वृद्धि दर 8 देखि 9% थियो, तर बीचमा संक्रमितको संख्या देखिएको थिएन। तर अहिले फेरि संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएको छ। त्यहीमाथि जहाँ ठूलो जनघनत्व भएको सहर बजारमै कोरोना देखिएको छ। यस्तै सबैभन्दा डरलाग्दो विषय त कोरोनाको नियन्त्रण र रोकथामको अग्रमोर्चामा खट्नुपर्ने चिकित्सक सुरक्षाकर्मीलाई नै कोरोना देख्नुले अझै भयावहको अवस्था धेरै टाढा नभएको आकलन गर्न सकिन्छ।
कोभिड संक्रमण समुदाय स्तरमा फैलिसकेको र संक्रमण नियन्त्रणमा लिन कठिन हुने भन्दै केही विज्ञहरूको धारणा एकाएक सञ्चार माध्यममा छाएपछि र सामाजिक सञ्जालहरूमा अतिरञ्जित तवरले टीका टिप्पणी हुन थालेपछि नागरिकमा अझ त्रास फैलिएको छ। यता सरकारले कोभिडको जोखिम बढ्दै गएको तर नियन्त्रण बाहिर नगएको भनेर दावी गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले तथ्याङ्क सहितको आँकडामा जोखिम बढेको तर नियन्त्रण बाहिर नगएको जिकिर गर्नुभयो। प्राध्यापक डाक्टर गौतमका अनुसार एक महिना अघि नेपालमा कोरोना संक्रमण वृद्धि दर 8 देखि 9% रहेको र बीचमा घटेर 3% भएको र पुनः पछिल्लो समय 5%मा रहेकोले जोखिम भने बढेको जानकारी दिनुभयो। उहाँका अनुसार एक महिना अघिको दाँजोमा वृद्धिदर कम भए तापनि ग्राफ उकालो लाग्दै गरेको बताउनुभयो। प्राध्यापक डाक्टर गौतमले समुदायमा संक्रमण छ भन्नका लागि केही आधार र तह हुने हुँदा संक्रमितको सम्पर्कमै नआएका मानिसहरूमा पनि संक्रमण देखियो भने समुदायमा संक्रमण छ भन्न मिल्छ भन्दै प्रश्न गर्नुभयो। उहाँका अनुसार नेपालमा संक्रमित पुष्टि भएका सबैको ट्राभल हिस्ट्री र कन्ट्र्याक्ट ट्रेसिङमा परेका हुनाले समुदायमा संक्रमण छ भन्नु गलत रहेको दावी गर्नुभयो।
असारको 25 गतेतिर अलि धेरै सङ्ख्यामा पोजिटिभ केसहरू चाहिँ थियो र त्यति बेला 7-8% पुगेको थियो टोटल टेस्टेडमा। भले हाम्रो अहिलेको जति टेस्ट गर्ने क्यापासिटी थिएन त्यति बेला। र अहिले चाहिँ असारको 25 गते पछाडि यो चाहिँ अलि डिक्लाइनिङ, अलि घट्ने क्रममा थियो र अहिलेको एभरेज चाहिँ 2-3 दिन अगाडिसम्म 2 to 4% को बिचमा थियो सङ्क्रमितहरूको सङ्ख्या। अहिले चाहिँ हेर्दाखेरि करिब 5% चाहिँ पुगेको छ अहिले आएर फेरि। त्यसबाट के बुझियो भने हामीलाई लागेको थियो जुन किसिमले चाहिँ सङ्ख्या अलिक घट्दैछ होइन, अब यतिकै घटेको चाहिँ रूपमा हामीले त्यसैमा कन्ट्रोल गर्न सकौँला जस्तो हामीलाई लागेको थियो, तर एक्कासी फेरि अलि बढेर गयो।
कोभिड संक्रमण फुसको आगोसरी फैलिरहेको छ। हुन त यो नेपालको मात्र समस्या भने होइन, विश्वमा नै यसको फैलावट र प्रभाव दर्बिलो छ। तर पनि संक्रमण नियन्त्रणका लागि सर्वसाधारणले पनि जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने विज्ञको तर्क छ। आवश्यक नपरी घरबाट बाहिर ननिस्किने, अनिवार्य मास्क लगाउने, साबुन पानीले हात धुने, भेटघाट गर्दा कम्तीमा 2 मिटर दूरी कायम गर्ने, हरेक व्यक्ति संक्रमित हो र कोरोना सार्न सक्छ भनेर व्यवहार गरेर सतर्क रहने हो भने संक्रमणको जोखिम कम हुने इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेको सुझाव छ। हालसम्म कोभिड-19 को कुनै औषधि उपचार र खोप छैन। उच्च सावधानी अपनाएर मात्रै यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। यो रोग हावाबाट सर्ने होइन, थुकका छिटाबाट सर्ने भएकाले सावधानी नै रोग लाग्न नदिने उपाय रहेको विज्ञको कथन छ।
लकडाउन खुलेर हामी केही खुकुलो भएको अवस्था छ, यो बाध्यतात्मक अवस्था हो। यो अवस्थाले रोग नियन्त्रण आएको हो भन्ने बुझ्नु भएन, रोग कमजोर हो भन्न बुझ्नु भएन। हाम्रो रोगसँग लड्न सक्ने शक्ति त छ, हामी आत्मबल त चाहिन्छ, तर त्यसले हामीलाई चाहिँ बचाउँदैन। हामी चाहिँ त्यो हिसाबले जुन सतर्कको जनस्वास्थ्यको चाहिँ नियम पालना गर्नुपर्ने हो, जस्तै काम नपरे बाहिर जानु भएन, एउटा भिडभाडमा जानु भएन, जानै पर्यो मास्क राम्रोसँग लाउनु पर्यो, सरसफाइ गर्ने हात राम्रोसँग साबुन पानीले मिची मिची धुनु पर्यो। अब यिनै कुराहरूमा विशेष ध्यान दिनु पर्यो। जो चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिनु पर्यो र उहाँको विशेष उहाँसँग कोही सङ्क्रमित छ भने हामी छुट्टिएर बस्नु पर्यो। र अहिलेको अवस्थामा सङ्क्रमित भएर लक्षण छैन भने अहिले अवस्था हेरेर घरमा आफ्नो व्यवस्था गर्न सकिन्छ र सरकारको निर्देशन पालना गर्न सकिन्छ, स्वास्थ्य कर्मीहरू पनि रेखदेख गर्न सकिन्छ भने त्यस्ता व्यक्तिहरू घरमा बसेर नियम 17 नियम चाहिँ पुरा पालन गर्न पर्ने हुन्छ।
उपत्यकामा अहिले सटडाउन छ। सटडाउन अवधिमा सरकारले जोर बिजोर प्रणालीबाट सार्वजनिक यातायातको सेवा प्रवाह गर्न सुझाएको छ। संक्रमित देखिएको स्थान सिलसम्म गर्ने प्रावधान छ। यो अवधिमा पनि अत्यावश्यक काम बाहेक घरबाट ननिस्किन सरकारले सुझाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताका अनुसार अब पुनः पूर्ववत ढङ्गले लकडाउन सम्भव नहुने पनि जानकारी दिनुभयो। तर पनि जोखिम बढेमा क्षेत्रगत हिसाबमा लकडाउन गर्न सकिने पनि बताउनुभयो। यता जोखिमको हिसाबले ज्येष्ठ नागरिक, दीर्घरोगी र 12 वर्ष मुनिका बालबालिका अत्यन्तै जोखिममा रहेको पनि मन्त्रालयको दावी छ। यसर्थ सम्पूर्ण नागरिक सजग हुन जरुरी छ। ABC reporter Vikas Acharya, Kathmandu.
कोरोना नियन्त्रणका लागि PCR test एकमात्र विकल्पको रूपमा लिएको छ, तर त्यतिले मात्र कोरोना नियन्त्रण गर्न सकिने देखिँदैन। अझै पनि आम मानिसमा कोरोनाको बारेमा जनचेतनाको अभाव छ भने कतिले थाहा हुँदाहुँदै पनि अटेर गरेको देखिन्छ। सरकारले कारवाहीको मापदण्ड समेत ल्याएको छ, त कार्यान्वयन भने कम मात्रामै हुने गरेको छ। कोरोना समुदाय स्तरमै देखिनेले यसको जोखिम अबका दिनमा अझै व्यापक हुने अनुमान गर्न सकिन्छ। आफूले आफ्नो कर्तव्यको पालना नगर्ने अनि सरकारलाई मात्र दोष देखाएर पन्थिने प्रवृत्तिले पनि कोरोना कहर दैनिक बढिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ दिउँ छाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।